My channel, which is Fogyo. Good morning. भर्खरै उठेँ होइन, and I'm back with another video. So यो song Balen, Unique Poet and MC Flow. Balen छ भन्ने चाहिँ थाहा थिएन होइन, MC Flow र युनिक पोइटको चाहिँ आउँछ भन्ने थाहा थियो होइन, तर कहिले आउँछ चाहिँ थाहा थिएन क्या। युनिक पोइटले स्ट्याटसमा राखेको थियो फेसबुकमा होइन, अब आउँछ चाँडै नै भनेर। And I was really excited for that. यो चाहिँ मेरो ड्रिम कोल्याब नै थियो क्या म्यान। तर कति आर्टिस्टहरूले भन्छ नि त होइन, फोटोहरू राखिरहेको हुन्छ तर आउन चाहिँ कति ढिला आउँछ नि त। मैले चाहिँ अब अहिले चाहिँ आउँदैन, लाइक 2020तिर आउँछ कि जस्तो लागिरहेको थियो, तर it happen finally. So I'm really excited. बिहान नोटिफिकेसन हेर्दा क्या खुसी लाग्थ्यो कि अब। So without further ado, let's hop right into it. New song, Unique Poet, Balen and MC Flow. Let's get it. Balen, MC Flow and Unique Poet.
तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर।
गोर्खाली
तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर।
यो साउन्ड चाहिँ खतरा छ यार। ल युनिक पोइट।
सात गाडी समस्याको काट्दै थिएँ म, मेरो घर बारी निलामी भयो हाँस्दै थिइस् त, मेरो श्राद्धको सलामीमा नाच्दै थिइस् त, मेरो बैरीको गुलामीमा बाँच्दै थिइस् त, नुनको त हरामी खुट्टा चाट्दै थिइस्, सरूले फालेको सिङ्गोको ठुट्टा च्याप्दै थिइस्, आफ्नै बुढीको दलालीको पैसा सार्दै थिइस्, जसले पालेको उसकै घरको जुत्ता च्यात्दै थिइस्, फ्याँक्दै थिइस्, इज्जत जतिको तँलाई बाल छैन न्याक्दै थिइस्, परिवारको घाँटी काल रहेछस्, ढाल भएछ सचेल शत्रुको जसलाई मेरो भन्थिस् फाल्दै तेरो खेल, खेलाडी आयो धेरै सन्किस वान पिस रहेछस्, बेइमानीको नमुना त झन्टिस भइछस् त खरानी होस्, हुन त रुन त तैँले पर्छ अब यो ठुलो झमेलामा 99 समस्या अझै सानो देखा तेरो।
अनि डरो आएको छ यार।
तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर।
बालेनको जहिले जान्छ क्या फेरि लिरिक्समा त।
तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर।
Yeah. म राम्रो गीत नराम्रो दिनमा लेख्छु, नराम्रो मानी राम्रो देख्न खोज्छु, भेट्छु।
MC Flow.
म प्राय राम्रो लेख्छु किनकि प्राय दिन नराम्रो छ। राम्रो नराम्रो बुझ्ने कोही छैन आफ्नो त, हिँड्नु पर्ने जस्तो पनि त्यही एउटा बाटो छ। प्राय जस्तो एक्लै कहिले काहीँ साथी पाएको छ। अर्थ लाउन गाह्रो पर्ला तर पनि बोल्छु ठिक, दुख्दा पनि आफूलाई म गर्छु तर सबको हित। मेरो शब्द सङ्गीत नेपपलाई समर्पित भए जे सुके पनि हुन्छु सधैँ गतिशील। परिश्रमको फल पाउनु भन्दा अघिको दिन एक्लै म मेरो कोठा ऱ्याप लेख्थेँ हर दिन। थिएन साथी कोही पनि रेकर्ड गर्न कहाँ जाउँ, खल्तीमा नो क्यास तर पनि आटो आफै गरे सब थोक। फरक छु म सबैभन्दा, म्युजिक मेरो माया हो र गर्नु छैन मलाई धन्दा। बसे धेरै वर्ष अन्डरग्राउन्डमा देखिनस् मेरो मुख, म को हो कसैलाई नि भेटिन। अब सबले चाल पाउने बेला फर्किआएको छ। MC Flow on the mic दन्किहाल्छ आगो त।
तेरो समस्या हो केटीको
That's it! That's it, MC Flow! Woo! I'm done. That's what I needed. त्यो हो नि त यार MC Flow. Woo! MC Flow को त्यो साउन्ड नै यार, जहिले त्यो गाउन सुरु गर्यो नि उसको साउन्ड नै यार खतरा छ क्या, त्यो बोली नै क्या। पहिले अब हामीले पहिला पहिला गीत सुन्थ्यो नि त, त्यो दिनहरू बब्बाल थियो यार। यो त एउटा भर्स हो नि त होइन, त्यसमा नि क्या लाइक लिरिक्सहरू क्या च्यापे च्यापे छ होइन, अनि कन्सिस्टेन्सीको कुरा गरिरहेको छ, अनि पुरा न्यू लुक रहेछ यार MC Flow होइन, पुरा को जस्तो देखाएको थाहा छ, त्यो ब्ल्याक थट छ नि यहाँको सेम एक्ज्याक्ट त्यस्तो देखाएको छ यार। अनि ऱ्याप हान्ने पनि लाइक लिरिक्सहरूको पनि लाइक लिरिकल हुन्छ नि त होइन, ठ्याक्कै ब्ल्याक थटसँगै मिल्छ यार। Man, MC Flow, I was waiting for this. भर्खर MC Flow को सिधै होइन, you know what time it is. Unique Poet आउँछ यसपछि, हिरोको इन्ट्री लास्टमा मात्रै हुन्छ क्या। Let's go.
बिचरा त रूपांशको समस्याले थिचेर मर। तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले
कोरस पनि खतरा रहेछ।
Yeah.
थिचेर मर।
Everything was all bad just a week ago.
UNIQ.
त्यसपछि बाल पनि छिर्न थाले studio. Dropping hits, make this shit look easy though. UNIQ taking over on the digital. Really though, you a silly hoe if you think this little bro settling for lesser than a million. One thing I'ma let the whole city know. This my last year being broke. Sorry एकछिन भुले त्यतातिर, अब फेरि यतातिर। बालेन दाइले उहिले भने कुरा याद गर्न मुला। Watch me shine like a hero, but I don't need no fame. I'm back for the moolah like who that, who that, who that boy? Better rap way back, yeah, you knew that boy. Now I'm back aiming at you to shoot that boy. कालेले केही गर्छ, chew that boy.
तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर। तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर।
क्या भाइब यार, युनिक भने युनिक हो फेरि के,
तेरो बोली भ्रष्ट कानलाई कष्ट स्पष्ट बोल्न खोज्दैछु तेरो पारेर नष्ट मस्त बस्त डुबेर मदिराको रसमा ध्वस्त आफै सस्त पापी तेरो हस्त रोगग्रस्त युवतीको उन्नति फस्छस् बस्छ साइज बस सिंहासन तेरो नाममा हवाई फायर तेरो कुरालाई सुकाइँदैन घाममा दबाई खाएको तेरो बोली भुकाइ मेरो कानमा चपाई फ्याँकेको तेरो नाम झुकाइदे मेरो सानमा।
युनिकको जहिले जान्छ। बालेन फेरि
मित्रता तैँले देखाएको विचित्र छ इमान्दार कुकुरको नाममा गिद्ध त बेइमानहरूको नाम प्रसिद्ध छ। मेरो शब्दको साधना जगत जगाउने चाहना तेरो दाम कमाउने ज्यान उद्देश्य काम वासना यो पाको सोच पाको आगो तेरो बल्ल अन्नप्राशन के के देख्न पाइन्छ परछाया केवल बाँच्न हाँस्न नाच्न आगो होइन म खबर भाँच्न अतुल्य सुन पर्दैन दाँच्न।
त्यो बिट खतरा हो के।
तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर। तेरो समस्या हो
यो चाहिँ खतरा, कोरस खतरा रहेछ।
रूपांशको समस्याले थिचेर मर। तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर। तेरो समस्या हो केटीको बिचरा त रूपांशको समस्याले थिचेर मर।
Alright guys, that's it. That's how you end the track. Whew, it's a banger. It's a banger right there. First, I want to shout out to DJ AZ, Beat A1. ठ्याक्कै यिनीहरू तिनजनालाई मिल्ने बिट बनाएको छ होइन। त्यो ड्रम झन् do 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 do, अनि त्यसपछि चाहिँ कोरस आउँछ होइन। That was awesome. यो ट्र्याकको नाम चाहिँ लिरिकल गाड राख्नुपर्ने हो कि। तिनटै खतरा खतरा ऱ्यापर लिरिक्समा होइन, A1हरू चाहिँ एउटा ट्र्याकमा हाफ गरेपछि यही हुन्छ कि। युनिक पोइट एज युजुअल, उसले चाहिँ जहिले पनि भर्समा 100% नै दिन्छ होइन। And Balen was there as usual. उसको चाहिँ नेपाली लिरिक्सहरू चाहिँ टप टपमै गइरहेको हुन्छ as we expected. But I'm not gonna lie, no disrespect to Unique or Balen, but I gotta give it to MC Flow. MC फ्लोले चाहिँ खतरा यो ट्र्याकमा चाहिँ एमसी फ्लोले दह्रो सबैलाई आउट ऱ्याप नै गर्दै हो कि। एमसी फ्लोलाई फिचरमा नदेखेको कति भएको थियो, त्यो बिट पनि ठ्याक्कै एमसी फ्लोको लागि बने जस्तो छ होइन। Everyone was good, but MC Flow was just little better. MC फ्लोको music चाहिँ टाइमलेस छ क्या। सो म्यान, यो मेरो प्लेलिस्टमा गइहाल्यो होइन। So I'm really happy, man. अब दिनभरि यही गीत मात्र सुन्ने हो। So yeah guys, that's it for the video. I hope you guys enjoy the video too. How you feel about this song? Comment down below. अनि तपाईँलाई चाहिँ कसको भर्स चाहिँ एकदम खतरा लाग्यो होइन, त्यो पनि लेख्नु होला। मेरो सुनिहाल्नुभयो, so let's hear about you. जो जसले कमेन्ट गर्छ त्यसलाई म रिप्लाई गरेर हुन्छु। So feel free to do that, and as usual, don't forget to subscribe to the channel right now. अब नयाँ नयाँ भिडियोहरू आइरहेको छ, भ्लगहरू पनि छ कति अस्ट्रेलियाको, त्यो पनि सबै सिद्धाउँछु। So don't forget to turn on the post notification. Almost every day चाहिँ अब नयाँ नयाँ भिडियोहरू आइरहेको हुन्छ होइन, रियाक्सन, भ्लगहरू सबै। That's why you have to turn on the post notification, click the bell, त्यो घन्टी बजाइदिनु होला सब्सक्राइबको साइडमा होइन, so you not gonna miss any videos of mine. So that's it. I hope you guys enjoy the video too, and I'm out for today. Peace. I'll see you guys in the next video. Jai Nepal. Let's get it!